आँटी गरे जस्तो त नानीले।
भेना जस्तै गोरी हुन्छन् जस्तो छ।
हो।
म जस्तो।
पेसाब गरिरहेको छ नानीले।
पिसाब
अँ त्यही त हो त रहेछ त।
ओहो
लज्जा
मलाई
कसैले
दिएछ ठुलो मम्मीलाई। ल
बिग कङ्ग्रेचुलेसन
आएको के?
they
यता मम्मी
ज्वाइँलाई, बहिनीलाई।
नानीलाई।
Thank
ज्वाइँतिरै गएछ क्या, उसको नाक चाहिँ लामो थियो, ज्वाइँको छोटो नाकतिर गएछ। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। आज चाहिँ अलिक ठिक भएको छ, कोरोनाको सुई लगाएदेखि अलिक बिरामी थियो।
गङ्गालाई हेरिरहेको छ यार यसले।
अनि यो भाले चाहिँ कहाँ लिएर जाँदैछ भने मेरो बहिनीको बेबी भएको छ, त्यहाँ चाहिँ हामी भेट्न जाँदैछौँ। आज चाहिँ हामी तुलसीपुरमा होइन, अङ्कलको घरमा। यतातिर सबैजना हुनुहुन्छ,
यता हाम्रो सेलिब्रेटी दाइ हुन्छ, यता अलि देखा न त। ल हेलो भनिदिनु।
हाम्रो दाइ हेलो, अनि फुपूहरू हुनुहुन्छ, हेलो फुपू, अनि फाजुहरू अनि मामाहरू सबैजना हुनुहुन्छ, हाम्रो बाजे। अनि त्यही हो, मम्मी रेडी हुँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। Let's go. Hello mummy, कहाँ आउनुभयो?
बदैन।
भदैनीको घरमा आएको। ए भाले बोकेर आउनु भएको छ, भाले मऱ्यो क्या हेर्नु त। त्यही हो, अब हामी फाइनली पुगिसक्यो, माथि जान लाग्यो, अब इन्ट्री गर्दैछौँ घरभित्र। सो गाइज, हामी चाहिँ हाम्रो नयाँ मान्छेलाई हेर्न आइसक्यौँ होइन, हाम्रो प्रिन्सेस देख्न सक्नुहुन्छ कस्तो मजाले निदाएको।
यसरी नानीलाई धेरै लाइट पारिदिनु हुन्न।
तर निदाइरहेछ हाम्रो प्रिन्सेसको बाबामा।
सेम लुकिङ लाइक भेना,
म ल
अनि भेनाकै छोरी भएपछि भेना उडाइहाल्छ नि।
मेरो अनुहार र अब कम्पेयर गर त, मेरो
सेम क्या
सेम छ
अनुहार र यता
भेना
यता देखा त, अनि नानी
अनुहार।
भान्जी सेम।
सेम छ क्या अनुहार, ज्वाइँतिरै गएको छ
फेरि धेरै लाइट पार्नु है, नानीलाई डिस्टर्ब हुन्छ।
ज्वाइँको छोरी भएपछि कतिर
अनि केही बोल्नु छ?
सेम।
दिदी चाहिँ खै
त्यही हो,
ल
मम्मी,
कङ्ग्रेचुलेसन,
हुमालामा आने हुन्छ कि हुन्न?
मैले जन्माएको
ल
बिग कङ्ग्रेचुलेसन
हो के?
they
यता मम्मी।
ज्वाइँलाई, बहिनीलाई।
नानीलाई।
Thank you.
ल दे सानो मान्छे,
मम्मीले अनुहार हेरिसक्नुभयो, मैले त केही दिएन त।
सानो मान्छे।
अनि केही बोल्नु छ? अनि सुत्केरी आमाको लागि पनि भन्न।
सुत्केरी मान्छे भागेर कहाँ पुगिसक्यो।
झन् त्यो मान्छेहरू
आइज, के भन्न चाहन्छस्, कस्तो लागिरह?
के भन्न चाहन्छु म?
उही अनुहार बिगारेको
केही भन्न चाहन्न। हाम्रो सानो नानी
ल कस्तो लाग्यो?
प्यारी भान्जी
कोतिर, दिदीतिर गएको जस्तो कि भेनातिर?
कहाँ सेम भेना
कस्तो लाग्यो नानीलाई? कस्तो लाग्यो भिनाले?
राम्रो लाग्यो, रुन लाग्यो नानी त सेम भेना जस्तै के के छैन, कस्तो भेना जस्तै गोरी हुन्छन् जस्तो छ।
सेम भेनातिर है। ऊ आँटी गरे जस्तो त नानीले। हो
म जस्तो।
सेम सेम क्या,
सेम लुकिङ लाइक you. आँखा हेरेको।
हेर त आँखा हेरेको।
दिदी चाहिँ यता हुनुहुन्छ, देखाउनु दिदीलाई।
अबुई देखाउनु देखाउनु उतातिर लुगा सुगा
हेलो हेलो, एक्सक्युज मी यार। स्वाइ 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 टुङ टुडुङ ढिस ढिस। हेर्नु न यस्तो मैले खतरासँग यता दिदी हुनुहुन्छ होइन,
मुख त देखाऊ। भाइ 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 म विदेश गएँ भाइ।
लजाउनुहुन्छ दिदी चाहिँ अलि धेरै।
मुख खोलेर
अनि त्यही हो म
यता मलाई गाह्रो छ।
ए है।
त्यो गरेर ल
हेलो गाइज, यति बेला हाम्रो घरमा चाहिँ आउनु भएको छ र म
फेरि ल चाचा खायो है
खै मामा
यहाँ देखाउँदैछु। यहाँ
मामा आन्टी।
यहाँ छोरीलाई पक्रिसक्यो, छोरी कस्तो मजाले के
फुपू बस्नु भएको छ, मेरो छोरी।
किन समायो लाग्छ नानी?
बाबु तिम्रो नाम के हो?
मुख खोलेर सुतिरहेको छ।
के हुन्न मस्त दिएर बहिले
What is your father? Put is your name?
चाचा खान्छ बाबुले।
And here is our भान्जा, नबोल्ने भान्जा।
यो धेरै
समाउनु मम्मी।
के हो? ए चरा।
त्यहाँ बाहिरको नि बल्यो होला अनि सबै बटन अन गर्नुभएछ, त्यही भएर अफ गरिदिनु त
अँ
अनि के भन्नु, भेना भन्नु न, फर्लक्क फर्काएर केही भनिदिनु यस्तो उस्तो भनेर।
सबै अफ। त्यो होइन, अरू माथिको भयो।
खाना बनिनु के भन्नु?
कस्तो क्युट भने कि कति गोरी हो।
के
हाम्रो पनि सानो समयमा गोरी थियो, अझैसम्म गोरी छ तै।
बहिनीतिर पनि जानुपर्छ नि केही त।
काम बिग्रा हो।
मतिर केही गएको छैन नि।
अँ भने सेम बाबातिर मात्रै गएको क्या,
बाबाको त छोरी उनीहरू नि बाबाको
अनि के हाम्रो दाइको छोरी पनि हाम्रो दाइ जस्तै सेम छ कि नि सबै।
तनाम तनाम बाउ जस्तो क्या हाम्रो पनि।
सेम के।
आमा इला नाच्छ सब त्यो आमाको त आमा आएको
ठुलो भएपछि हेर्छ कि यसले।
अँ भने पछि केही न केही त बानी बेहोरा जान्छ होला नि त आमातिर होइन?
छैन, भित्र मुख मार्छ आमाको।
आमा
है, बानी बेहोरा जानु पर्यो आमातिर।
भान्जु हेलो भन, यहाँ हेलो भन, हेलो भन,
लाज
ल हेलो भन।
hello.
Hello, it's me Gore भन।
कति गोरी होला है। समाउनुहुन्छ मम्मी
आजभोलि कति गोरे छन् है।
नातिनीलाई?
आऊ अब कहाँ जाने हो? कविताले समात्नु जान्दैन भन्छ न नि नानीलाई नि नि सानो मान्छे र कपाल खाइ
सिकाउनु पर्ने। ए पसिना हेर्नु न, पसिना आएको यता, चिलचिल पसिना आइसक्यो।
यो नानी हो भने कपाल रहन्छ नि। हाम्रो नङ्गै छ गुर्गा चिल्लो
ओए
नाङ्गै
छ,
मुस्कुराउन लाज, मुस्कुराउन ला जस्तै गर्छ।
चिल्लो छ नि नानी।
कस्तो क्युट होला के, हेर्नु त।
हेर त
कति महिना पुगेको छैनन् नि अझै।
11 दिन के फाइनली
ए
11 दिन।
कम्प्लिट, 11 दिन कम्प्लिट भयो।
त्यही भएर होला आँखै हेर्दैनन् नि यत्रोको बच्चाहरूले होला।
पिसाब गरिरहेको छ नानीले।
पिसाब
अँ त्यही त हो त रहेछ त।
ओहो
लज्जा जुम गरेर
मलाई
कोसेली।
रक्सी दिएछ ठुलो मम्मीलाई
पेसाब गर्दैछ, त्यही त चिसो लागिरहेको जस्तो लाग्थ्यो कता कता।
नि, रक्सी पादेछ नानीले, रक्सी ए
बाबु
ओहो नि पुरै भिजाइदिएछ।
रक्सी अरू छन् नानी साथमा।
भिजाइदिएछ।
पावर त रहेछ त भान्जी।
रहेछ भान्जी, रहेछ भान्जी रहेछ।
पावर दिइहाल्यो मलाई।
दे जाऊ मुस्काइदिउँ है, दे खै
टाइटल आयो है। ल लौ।
कुचिङ
दे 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 दे।
ओ आँटी नि गरे रहेछ।
हामी यसो जान्छौँ जान्छौँ कपाल त्यसो जानुहोस् है।
सो गाइज हाम्रो छोरी कस्तो क्युट छ भनेपछि हेर्न,
10 मिनट
हामी त्यहाँ हस्पिटलमा जाने।
सेम ज्वाइँ के। ऊ आमाको मुख हेऱ्यो भने ऊ कति राम्री छ होइन? होइन ज्वाइँ पनि राम्रो हुनुहुन्छ, तर ज्वाइँतिरै गएछ क्या। उसको नाक चाहिँ लामो थियो, ज्वाइँको छोटो नाकतिर गएछ होइन कान्छ है?
नाच्छ छ कति बहिनी ज्वाइँलाई पनि हिसिदिरहेको छ।
हिसाइदिया हुन्छ र ज्वाइँ होइन है? भागेको हेर्न बच्चा लिएर लाज हुन्छ अरे उसलाई, गाह्रो छ। त्यही हो, अब हामी एकछिनमा जान्छौँ यहाँबाट त।
जाम जाम अझै एक घन्टा पछि निकाल्ने भन्छ अरे डाक्टरले।
अन्त फुपू बिरामी हुनुहुन्छ अरे, अनि हस्पिटल जान लाग्यो अब। हँ
एक घन्टा पछाडि निकाल्ने भन्छ, बेहोसमा छन् अरे तेरो फुपू जाम आइसीमा नै एक घन्टा पछाडि निकाल्ने भन्छ डाक्टरले।
आइसियुमा
निस्क्यो त्यहाँ के गर्ला के भयो नि यहाँ अलि पैसा अलि भएर ठिक्क
हो र? त्यही हो, अब हस्पिटल जाँदैछौँ गाइज हामी है त। सो गाइज यहाँ चाहिँ यस्तो पानी परिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू।
कस्तो आयो पानी होला क्या।
अँ भने पानी परेर यहाँ अटोहरू पनि छैन, हामी चाहिँ हिँड्दै जाँदैछौँ। त्यहाँ फुपूलाई चाहिँ हस्पिटल लिएर आउनु भएको रहेछ, अस्ति भ्लगमा देख्नु भएको थियो मेरो जेठी फुपू भनेर। उहाँ चाहिँ एकैचोटि गाह्रो भएछ फुपूलाई, अनि त्यही भएर चाहिँ हस्पिटलमा लिएर राख्नु भएको छ अरे। हामी जाँदैछौँ, यता मम्मी हुनुहुन्छ, यता भाइ। पानीमा हिँड्दैछौँ यार, पानी परेर यस्तो ल्याङ भइरहेछ नि, पुरै छोडौँ यार, अटो पनि छैन फेरि। अब त्यही हो, जाँदैछौँ गाइज।